सप्तरी जिल्ला दौलतपुर गाउँ, रातको समय। यो गाउँ बाहिरबाट हेर्दा एकदम शान्त देखिन्थ्यो। मान्छेहरू दिनभर खेतमा काम गर्थे र साँझ पर्ने बित्तिकै आफआफ्नो घरभित्र पस्थे। तर यो शान्तिको पछाडि एउटा यस्तो डरलाग्दो रहस्य लुकेको थियो जुन सुनेपछि तपाईँहरूको पनि होस उड्नेवाला छ। गाउँको बीचमा एउटा पोल्ट्री फार्म थियो। दिनभरि त्यहाँ कुखुरा काट्थे, मान्छेहरू आउँथे, मासु किन्थे, हाँसी मजाक गर्थे। फार्मको मालिकले सबैसँग मिठो बोल्थ्यो, तर कसैलाई थाहा थिएन कि त्यो फार्मको चिसो माटो मुनि कुखुराको सुली र भुसको थुप्रो मुनि मान्छेको लास गाडिएको थियो। र सबैभन्दा विवस्त कुरा त के थियो थाहा छ? त्यो लास गाडिएको ठाउँमाथि हत्याराहरू राति चिकन रोस्ट पकाउँथे, रक्सी खान्थे। तल जमिन मुनि आफ्नै साथीको लास कुहिरहेको थियो र माथि उनीहरू पार्टी गरिरहेको हुन्थे। यो केस कुनै सिनेमाको स्क्रिप्ट होइन, यो नेपालको आपराधिक इतिहासको एउटा यस्तो कालो पान्ना हो जसलाई पढ्दा प्रहरी अफिसरहरूको पनि आतङ्कले सातो गएको थियो। यो कथा हो एउटा यस्तो मान्छेको जसले हत्या आफ्नो बिजनेस बनाएको थियो, जसको लागि मान्छे मार्नु कपीमा बिगारेको हिसाबलाई मेट्नु सरह थियो। स्वागत छ तपाईहरुलाई the Nepali फाइलमा। आज हामी पर्दा उठाउँदैछौँ रइस मिया र उसको माइनस फर्मुलाको। हाम्रो समाजमा एउटा भ्रम छ, हामी सोच्छौँ कि अपराधी वा हत्यारा हेर्दा नै डर लाग्दो हुन्छ होला भनेर, उनीहरूको अनुहारमा क्रूरता देखिन्छ होला भनेर। तर साइकोलोजीले भन्छ सबैभन्दा खतरनाक मान्छे त्यो हुन्छ जो सबैभन्दा मिठो बोल्छ। रइस मिया उर्फ मोहम्मद मस्तकिम हेर्दा ऊ एकदम साधारण युवक थियो। ऊ पेसाले राजमिस्त्री थियो, घर बनाउने काम गर्थ्यो। पछि गएर ऊ ठेकदार पनि बनेको थियो। सप्तरीको दौलतपुरमा बिहे गरेर ससुराली वरिपरि नै बस्थ्यो। गाउँको मान्छेहरूले उसलाई असल मान्छे भन्थे। विशेष गरी गाउँका महिला दिदीबहिनीहरूसँग ऊ एकदम राम्रोसँग बोल्थ्यो। दिदी नमस्ते, आमा सन्चै हुनुहुन्छ? यो मिठो बोली नै उसको सबैभन्दा ठुलो हतियार थियो। तर रइस मियाको वास्तविकता अर्कै थियो। ऊ सप्तरीको थिएन, ऊ नेपालको पनि थिएन। ऊ खासमा भारतको बिहार राज्य मधुबनी जिल्लाको बासिन्दा थियो। तर उसले अपराध गर्नको लागि र नेपालमा लुक्नको लागि एउटा मास्टर प्लान बनाएको थियो। उसले सप्तरीको सरस्वर साथबाट एउटा नक्कली नागरिकता बनाएको थियो। एउटा भारतीय नागरिक नक्कली नेपाली कागजात बनाएर हाम्रै गाउँमा हाम्रै समाजमा एउटा सिकारी जसरी बसिरहेको थियो। उसले गाउँको सोझो मान्छेहरूलाई पैसाको लालच देखाउँथ्यो। दिदी तपाईसँग भएको पैसा मलाई दिनुहोस्, म बिजनेसमा लगाउँछु अनि धेरैभन्दा धेरै ब्याज दिन्छु भन्दै कसैले खेत बेचेर, कसैले गहना गिरवी राखेर र कसैले माइक्रो फाइनेन्सबाट ऋण काटेर पनि उसलाई पैसा दिए। लाखौँ रुपियाँ उसको हातमा आयो, तर रइसको नियत पैसा फिर्ता गर्ने थिएन। उसको दिमागमा एउटा राक्षस जागेको थियो। उसले सोच्यो पैसा फिर्ता माग्ने मान्छेलाई नै संसारबाट नै माइनस गरिदिए भने न पैसा तिर्नुपर्छ न कुनै कुरा नै बाहिर आउँछ। यही सोचबाट सुरु भयो सप्तरीको सिरियल किलिङ। समययन्त्रलाई अलि पछाडि फर्कौँ। मिति थियो सेप्टेम्बर 2012। यो त्यो दिन थियो जुन दिन रइस मियाले आफ्नो हातमा पहिलो पटक रगत लगायो। शिकार थिए सौबुद मिया र उनको बुहारी सागिर खतुन। ठाउँ सप्तरीको कल्याणपुर 8। सौबुदजीले रइस मियालाई करिब 2-3 लाख रुपियाँ सापटी दिएका थिए। धेरै समयदेखि उनले पैसा मागिरहेका थिए। त्यो कालो रातमा रइसले सौदलाई फोन गर्यो र भन्यो, काका खुसीको खबर छ, पैसाको जुगाड भयो है, आज राति आउनुस् र हिसाब क्लियर गरौँ। सबुतजी खुसी हुनुभयो, तर रातिको समय भएकोले उनलाई एक्लै जान डर लाग्यो। त्यही भएर उनले आफ्नो बुहारी सागिरालाई साथ लिएर गए। बिचरा सगिरा उनको यो पैसाको लेनदेनमा कुनै पनि लिनु दिनु थिएन। ऊ केवल ससुराको सहारा बनेर गएकी थिइन्। जब उनीहरू तोकिएको सुनसान ठाउँमा पुगे त्यहाँ पैसा थिएन। त्यहाँ थियो त रइस मिया र उसको राइट ह्यान्ड मोहम्मद सकिल हुसेन। सकिल हुसेन जो रइस जस्तै क्रूर थियो। केही छिनमै पैसाको कुरा छोडेर हमला सुरु भयो। सोच्नुहोस् त त्यो पल ससुरा र बुहारीले कति हात जोडे होलान्, हामीलाई छाडिदेऊ, बरु हामीलाई पैसा पनि चाहिँदैन भन्दै कति बिन्ती गरे होलान्। तर ती हत्याराहरूको मनमा दया भन्ने कुरै थिएन। पुलिस रिपोर्ट अनुसार हत्याराहरूले लगभग 2,76,000 रुपियाँ पनि लुटे र डोरीले घाँटी कसेर दुवैजनाको हत्या गरे। त्यहाँ दुईवटा लास लडिरहेको थियो। साधारण अपराधी भएको भए लासलाई त्यही जङ्गलमा फालेर भाग्थ्यो होला, तर रइस मिया साधारण थिएनन्।
उसँग लासको डिस्पोज गर्ने प्लान पनि थियो। साथीहरू, म अब जे भन्न गइरहेको छु त्यो सुन्दा तपाईँलाई घिन लाग्न सक्छ, तर यो सत्य हो। रइस मिया र सकिलले ती दुईटा लासलाई बोकेर दौलतपुर 7 स्थित एउटा पोल्ट्री फार्ममा लगे। त्यो फार्मभित्र पहिल्यै एउटा सेफ्टी ट्याङ्की जस्तो गहिरो खाडल खनिएको थियो। रातको त्यो अँध्यारोमा उनीहरूले सबुत र सागिराको लास त्यो खाडलमा हाले, माथिबाट माटोले पुरिदिए। अब समस्या के थियो भने लास कुहिन थालेपछि गन्ध आउँछ, त्यो गन्धले पोल खोल्न सक्छ। त्यही भएर रइसले एउटा जिनियस तर डरलाग्दो युक्ति निकाल्यो। उसले त्यो ताजा माटोमाथि कुखुराको सुली, भुस र कुखुराको दाना बाक्लो गरी बिछाइदियो। कुखुराको सुलीको गन्ध यति कडा थियो कि त्यसले लास कुहिएको गन्धलाई पुरै नै दबाइदिन्थ्यो। पुलिस अनुसन्धान र रइस मियाको बयान अनुसार जब पुलिसले पछि त्यो ठाउँ खन्यो, त्यो लास गडिएको ठिक माथि केही पोलिएका कुखुराका हड्डी र रक्सीको बोतल पनि भेटेका थिए। यसको अर्थ के हो बुझ्नुभयो? लास गाडिसकेपछि रइस मिया र सकिल हुसेन त्यही लासको माथि चियानको माथि बसे। उनीहरूले त्यहाँ चिकन बनाउँथे, रक्सी खान्थे, पार्टी गरे। तल जमिन मुनि दुईटा लास छ र माथि उनीहरू हाँसी हाँसी मासु भात खाँदैछन्। क्रिमिनल साइकोलोजीमा यसलाई ल्याक अफ इम्प्याथी अर्थात् भावनाको कमी भनिन्छ। अब रइस मियालाई मान्छे मार्नु र कुखुरा काट्नुमा केही पनि फरक लाग्दैन थियो। यो घटनाले प्रमाणित गर्छ कि ऊ कुनै साधारण मान्छे थिएन, ऊ एउटा साइकोप्याथ थियो। यो पहिलो सफलतापछि रइस मियाको कन्फिडेन्स आकाशमा पुग्यो। उसलाई लाग्यो, मलाई कसले समात्ने अब, म त जिनियस हुँ, मान्छे मार्ने, पैसा लुट्ने अनि लास गायब गरिदिने, यो उसको नयाँ बिजनेस मोडल नै भएको थियो। त्यसपछि दिन आउँछ अक्टोबर 13, एक वर्षपछि। यसपालि उसको निशानामा थिइन् दुलारी देवी शाह। ठाउँ सुनसरीको जन्दोल 6, त्यही तरिका थियो। रइसले दुलारी देवीलाई मिठा कुरा गरेर बोलायो, उसको हत्या गर्यो र पुलिस रेकर्ड अनुसार उसको साथबाट लगभग 6 लाख रुपियाँ पनि लुट्यो। सोच्नुहोस् त, 6 लाखको लागि उसले एउटा महिलाको ज्यान लियो। त्यसपछि फेरि मार्च 15 2014, फेरि केही समयपछि त्रिलोक 5 निवास निर्मली देवी शाहको पालो आयो। निर्मली देवीको हत्या गरेर उसले लासलाई सप्तरी नदीमा बगाइदिएको थियो। गाउँमा हल्ला चल्न थाल्यो, मान्छेहरू हराउन थाले, परिवार रुन्थे, कराउँथे, पुलिसमा उजुरी पनि पर्थ्यो, तर सबुत केही पनि थिएन, न त लास नै भेटिन्थ्यो। रइस मिया गाउँमै हुन्थ्यो, सबैसँग हाँसेर बोल्थ्यो, कसैलाई शङ्का गर्ने ठाउँ नै थिएन। 4 वर्षसम्म सप्तरी पुलिस अँध्यारोमा थियो। बट एज युजल अपराधी जतिसुकै नै पर्फेक्ट भए पनि अपराधीले केही न केही गल्ती गर्छ नै। र जब सप्तरी प्रहरीले पुरानो फाइलहरू रिओपन गर्यो र कल डिटेलहरू चेक गर्न थाल्यो, टेक्नोलोजीले नै रइस मियाको कथा खतम गर्यो। अनुसन्धानको क्रममा पुलिसले एउटा प्याटर्न देख्यो। हराएको हरेक व्यक्तिले हराउनुभन्दा केही समय अगाडि मात्र ठुलो रकम निकालेको हुन्थ्यो र सबैभन्दा मुख्य कुरा उनीहरू सबैको मोबाइलमा अन्तिम कल एउटै नम्बरबाट आएको हुन्थ्यो। त्यो नम्बर थियो रइस मियाको। जब जब घटना भयो, रइस मियाको मोबाइलको टावर लोकेसन पनि त्यही क्रिमिनल साइट वरिपरि नै देखिन्थ्यो र शङ्का यकिनमा बदलियो, हत्यारा रइस मिया नै थियो। तर अब अर्को चुनौती, उसलाई समात्ने कसरी? रइस मियाले सुइगो अर्थात् हिन्ट पाइसकेका थिए। ऊ बोर्डर गेम खेल्न थाल्यो। ऊ दिनमा नेपाल आउँथ्यो र रात परेपछि बोर्डर क्रस गरेर इन्डिया भाग्थ्यो। खुला सीमाको फाइदा उठाएर ऊ महिनौसम्म लुक्यो। पुलिसले उसलाई मोस्ट वान्टेड लिस्टमा राख्यो। सादा पोसाकमा पुलिसहरू सीमामा घुम्न थाले र आयो मिति 4 सेप्टेम्बर 2016। गुप्तचोरबाट पुलिसलाई एउटा ब्रेकिङ न्युज आयो, सर रइस मिया नेपाल फर्किएको छ है, तर ऊ गाउँमा छैन, ऊ विदेश जाने तयारीमा छ। रइसले सायद सोचेको थियो, अब नेपाल र इन्डिया दुईतिरै खतरा छ, म कतार दोहा जान्छु, 4-5 वर्ष उतै लुक्छु अनि कुरा सेलाउँछ अनि बल्ल फर्किन्छु। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। भिडभाडको बीचमा रइस मियाको हातमा बोर्डिङ पास लिएर उभिएका थिए। उसँग एउटा नक्कली नेपाली पासपोर्ट थियो, पासपोर्ट नम्बर 07656643। यो पासपोर्ट उसले त्यही उसको नक्कली नागरिकता प्रयोग गरेर बनाएको थियो। तर सप्तरी पुलिस र सिआइबी क्राइम इन्भेस्टिगेसन ब्युरोको टोली त्यहाँ पहिले नै छाया बनेर पुगिसकेको थियो। ठिक फ्लाइट चल्ने बेला पछाडिबाट एउटा बलियो हातले उसको काँधमा समात्यो। मोहम्मद मस्तकिम उर्फ रईस मिया ऊ झस्याङ्ग भयो, उसको अनुहारको रङ उड्यो। त्यही एयरपोर्टको डिपार्चर लजबाट उसलाई हतकडी लगाइयो। सोच्नुहोस् त, यदि पुलिस 10 मिनट मात्र ढिलो भएको भए ऊ कतार पुग्थ्यो, सायद उसलाई कहिले समात्न पनि सकिन्थेन होला। त्यसको भोलिपल्ट सोमबार उसलाई सप्तरी पुर्याइयो र सार्वजनिक गरिएको थियो। केही समयपछि उसको पार्टनर सकिल हुसेनलाई पनि इन्टरपोल रेड कर्नर नोटिस जारी गरेर कतारबाट समातेर नेपाल ल्याइएको थियो। हिरासतमा लिएर आइसकेपछि रईस मियाले जे भन्यो त्यो सुन्दा मान्छेहरूको मन नै जिरिङ्ग भयो। उसलाई कुनै डर, कुनै पश्चाताप बिना नै सबै कुराहरू स्वीकार्यो। उसले हत्यालाई मर्डर भन्दैन थियो, उसले माइनस भन्थ्यो। पैसा माग्यो, किचकिच गर्यो अनि मैले माइनस गरिदिएँ, हो यसरी भन्थ्यो। पुलिसले उसको डायरी र प्लान चेक गर्दा थाहा पायो कि उसको टार्गेट लिस्टमा अझै 3-4 जना साहु महाजनको नाम थियो। यदि ऊ त्यो दिन एयरपोर्टबाट भाग्न सफल भएको भए ऊ फेरि फर्किन्थ्यो र ती बाँकी भएका मान्छेहरूलाई पनि माइनस गर्थ्यो होला। आज रईस मिया र सकिल हुसेन जेलको हावा खाँदैछन्। कानुनले आफ्नो काम त गर्यो। यो घटनाले हामीलाई एउटा डरलाग्दो पाठ सिकाउँछ। राक्षसहरू धेरैजसो लामो दाँत र डरलाग्दो अनुहार लिएर आउँदैनन्। कहिलेकाहीँ राक्षस त्यो मान्छे हुन सक्छ जो तपाईँसँग सबैभन्दा बढी मिठो बोल्छ, जसले तपाईँलाई दिदी, बहिनी वा साथी भनेर बोलाउँछ। त्यही भएर मिठो बोलीमा नफसौँ। चिनेको मान्छे भन्दैमा आँखा चिम्लेर विश्वास कहिले पनि नगरौँ, किनकि रईस मिया जस्तै स्विट टकर हत्याराहरू अहिले पनि हाम्रो वरिपरि हुन सक्छन्। त्यसैले सतर्क रहनुहोस् र सुरक्षित रहनुहोस्। र यदि तपाईँहरूलाई पनि यस्तै ट्रु क्राइम स्टोरी मनपर्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हामी 1000 सब्सक्राइबरको गोल राखेका छौँ। विथ that अर्को भिडियोमा फेरि भेट्नेछौँ अर्को केसलाई लिएर। हस् त, बाई बाई।